दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म गणेश छेत्री। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पुनः नियुक्ति गर भन्दै राजधानीका विभिन्न क्षेत्रमा शान्तिपूर्ण धरना जुलुस। दर्शकवृन्द, 2073 साल भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा औपचारिक रूपमा पद सम्हाली 4 वर्षे आफ्नो कार्यकालमा लोडसेडिङ मुक्त नेपालका साथै घाटामा रहेको संस्थालाई नाफामा ल्याउन सफल उज्यालो नेपालका हिरो कुलमान घिसिङ 4 वर्षे कार्यकाल समापन गरी विदा भएका छन्। कार्यकाल सकिँदै गर्दा कुलमान घिसिङलाई सोही पदमा पुनः नियुक्ति गर्नुपर्छ भन्दै 3 करोड नेपालीले सामाजिक सञ्जाल मार्फत जनदबाब दिए तापनि यति बेला सरकारले व्यवस्था गर्दै उनलाई पदमुक्त गरेको छ। यसै क्रममा कोरोनाको कहरकै बीचमा पनि उनका समर्थक तथा राम्रो कामका समर्थक उज्यालो नेपालका समर्थकहरू आज काठमाडौँका विभिन्न क्षेत्रमा कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ, सरकारको यो निर्णय फिर्ता हुनुपर्छ भन्दै सरकारलाई दबाब स्वरूप शान्तिपूर्ण जुलुस धरना गरिरहेका छन्। हेर्नुहोस् यति बेलाको यो भिडियो तपाईहरुको लागि।
कोही भन्ने मान्छे छ, ज्ञानेन्द्र शाहीले त भनिरहेको छ, लिखित देऊ, बिजुली जान्न जसरी अहिले छ त्यसरी बिजुली जान्न लिखित देऊ, जोसुकै राख, किन भन्न सक्दैन? म ग्यारेन्टी लिन्छु भने गभर्मेन्टले भन्नु पर्यो नि, ग्यारेन्टी लियोस्, जो राखे नि राखोस्, हाम्रो मतलब छैन। तर अहिले चाहिँ अर्काले बनाएको चिज पनि भोलि गएर भत्ताभुङ्ग पारेर जनयुद्धभन्दा पहिला भत्केको चिज केही बनेछ, पुल पोलेसा केही स्कुल विद्यालय केही बनेछ, यो पनि त्यही हुन्छ, भत्काउँछ अनि बन्दैन, अनि अन्धकारमा फस्छ। त्यस कारणले आदरणीय न्यायप्रेमी जनसमुदायहरू बेलामै होस गरौँ, बेलामै तपाईँहरू सचेत रहौँ र कुलमान घिसिङलाई पुनर्नियुक्तिको लागि उज्यालो नेपाल हेर्नुहोस्।
कुलमान घिसिङ नियुक्ति गर, कुलमान घिसिङ नियुक्ति गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता के भन्छ? कुलमान घिसिङले भन्छ।
संसारमा एउटा जुगमा एउटा असल व्यक्ति जन्मिन्छ। नेपालको लागि यो युगमा असल नागरिक जन्मेको थियो कुलमान घिसिङ, जसले यो देशलाई नेपाललाई अन्धकारबाट मुक्त गराएर विश्वमा उज्यालो नेपालको नाम चिनाउन सफल गर्नुभएको थियो उहाँले। आज यो सरकारलाई राम्रो मान्छे बचेन, हाम्रो मान्छे घुसाउन लागेको छ। त्यस कारणले गर्दाखेरि आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी आज कुलमान घिसिङलाई पुनः नियुक्ति गर भन्ने नारासहित हामी अगाडि बढिरहेको छौँ। यदि कुलमान घिसिङलाई सम्पूर्ण नेपाली जनताको माग अनुसार कुलमान घिसिङलाई पुनः नियुक्ति भएनन् भने आगामी दिनहरूका कार्यक्रम योभन्दा सशक्त हुनेछ। हामीले भनिरहेको छौँ, कुलमान घिसिङ एकजना बाउको छोरा हो, एउटा समुदायको व्यक्ति हो, एउटा जातिबाट आएको व्यक्ति हो। तर हामीले जातको कुरा गरेको छैन, एउटा व्यक्तिवाद कुरा गरेको छैन। कुलमान घिसिङ नेपाली आमाको असल छोरा हो। कुलमान घिसिङले नेपाललाई उज्यालो गर्यो। अब एकचोटि उहाँलाई मौका दिनुहोस्, अब फेरि पनि यो देशलाई अझ उज्यालो तर्फ डोराउनु हुनेछ।
यसकारण यस मानेमा हामीले कुलमान घिसिङलाई पुनः नियुक्तिको माग गरेको हो। तर दुःखलाग्दो कुरा, यो सरकारले हामीले आशा गरेको थियो, कुनै पनि देशको सरकारमाथि जनताले आशा गरेको हुन्छ, देशले आशा गरेको हुन्छ भविष्य, उज्जवल भविष्यको लागि। तर यो सरकारलाई यो देश र जनताको उज्जवल भविष्य चाहिएनन्।
फेरि पनि नियुक्ति दिनुहुनेछ अथवा पुनर्बहाली गर्नुहुनेछ भनेर हामीले ठुलो आशा गरेका थियौँ। त्यसकारण हामी बोल्न सकेनौँ, हामी बोलिरहेका थिएनौँ, मन भित्रभित्र थियो पक्कै पनि यो सरकारले न्याय गर्छ भनेर। त्यसकारण हामीले धेरै दिनसम्म कुर्यौँ, तर अन्तत सरकारले आफ्नो हबी देखायो र कुलमान जस्ता आज ऐतिहासिक नायक नेपाली सपुत तामाङलाई आज फेरि पुनर्बहाली गरेन।
जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कालो सन्धि मुर्दाबाद, कालो सन्धि मुर्दाबाद।
किन पाउँदैन सर? तपाईँहरू पनि नेपाली दाजुभाइ हो, हेर्नुहोस्, तपाईँहरूले पनि उज्यालो नेपाल चाहिएको छ, हामीलाई पनि उज्यालो नेपाल चाहिन्छ। तपाईँहरू हाम्रो कुलमान जस्तो
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
जाम गर्दाखेरि यहाँहरूलाई एउटा सरकारले के असर गर्छ सर? आज सम्पूर्ण राष्ट्रले साथ दिइरहेको बेलामा।
जिन्दाबाद, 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 जिन्दाबाद।
सर, एक घन्टा धरना भनेको
हार्दिक अनुरोध गर्दछौँ। कुलमान घिसिङ जिन्दाबाद।